In association with
Ojas Ayurveda Hospital and Research Center, Center for Natural Healing, Samakhushi, Kathmandu. Phone number 4386123.
CTV Mobile, shop number 13, first floor, Tamrakar Complex, Parkpur New Road.
स्वागत गर्न चाहन्छु तपाईँहरूलाई ककटेलमा। केही सातादेखि ओजस आयुर्वेद हस्पिटलसँग सहकार्यमा रहेर सन्देशमूलक कार्यक्रमहरू देखाउँदै आएको छ। हामी आशा गर्छौँ पक्कै पनि तपाईँलाई यी कार्यक्रमहरूले केही फाइदा पुर्याइरहेको छ होला। यसै सन्दर्भमा आज हामी फेरि आएका छौँ ओजस आयुर्वेद हस्पिटलमा र आज हामी क्षारसूत्र उपचारको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ डाक्टर शङ्कर प्रसाद पौडेलज्यू। आज हामीसँग ककटेलमा कुराकानीमा हुनुहुन्छ यस हस्पिटलका वरिष्ठ चिकित्सक तथा क्षारसूत्र विशेषज्ञ डाक्टर शङ्कर प्रसाद पौडेलज्यू। हामी उहाँसँग क्षारसूत्रको बारेमा केही कुराकानी गर्छौँ। डाक्टर साहब, उहाँ कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार।
यो क्षारसूत्रको बारेमा हामीले धेरै सुनिराखेका हुन्छौँ होइन, यो कस्तो खालको उपचार हो?
क्षारसूत्र विधि भनेको आयुर्वेदमा चाहिँ नि सबैभन्दा पौराणिक विधि हो र यो एक किसिमको चाहिँ नि सर्जरी भन्दा पनि शल्यक्रिया भनौँ होइन, शल्यक्रिया भन्दा नि पारासर्जिकल टाइपको चाहिँ सर्जरी हो। यसबाट पनि हामी विशेष गरेर यो फिस्टुला भन्ने रोगमा चाहिँ क्षारसूत्र भरपर्दो तरिकाले गर्छौँ। त्यो क्षारसूत्रमा एक किसिमको चाहिँ त्यो फिस्टुला भन्ने एउटा रोग हुन्छ, त्यो रोगमा चाहिँ एक किसिमको ट्र्याक बनेको हुन्छ। त्यो ट्र्याकमा चाहिँ हामीले चाहिँ क्षारसूत्र चाहिँ त्यो पसाएर चाहिँ त्यसको चाहिँ बिस्तारै अलिक ढिलो प्रोसेस हुन्छ, तर यसले काटेर लिएर आउँछ र जरैदेखि गर्छ। क्षारसूत्र भनेको चाहिँ के हो भने एउटा एक किसिमको यो मेडिकेटेड थ्रेड हो होइन। यो धागोमा औषधि लगाएर यो तपाईँको एउटा धागो तयार गर्नलाई 21 दिनसम्म लाग्न सक्छ। त्यो किनभने विभिन्न किसिमका 3-4 किसिमका औषधिहरू चाहिँ नि कोटेड गर्दै न घाम न चाहिँ नि उसमा चाहिँ सुकाउँदै गरेर गर्दाखेरि कमसेकम 10 दिनदेखि 21 दिनसम्म चाहिँ यसको प्रोसेस हुन्छ यो धागो भन्दा। यो धागो अल्काली धागो भएको हुनाले नै यसलाई चाहिँ सूत्र भनेको संस्कृतमा धागो, क्षार भनेको अल्काली, क्षारसूत्र त्यो सूत्रद्वारा काटिने भएको हुनाले क्षारसूत्र भनेको हो। यो क्षारसूत्र चाहिँ विशेष गरेर पाइल्स र फिस्टुला रोगीहरूमा हामी चाहिँ अहिले चाहिँ प्रयोग गर्न थालेका छौँ। र फिस्टुला चाहिँ मा चाहिँ पहिलेदेखि सुरु भएको थियो, पाइल्समा चाहिँ भर्खर भर्खरदेखि हामी सुरु गर्न लागेका छौँ।
यो उपचारको चाहिँ अब यो उपचारको लागि त समय चाहिँ कति दिनुपर्छ हामीले?
अब पाइल्सको लागि चाहिँ अलि थोरै दिन भए पनि पुग्छ, 2-3 जति धागो बाँधेर राख्नुपर्छ, त्यसपछि त्यसलाई चाहिँ कटिङ गर्नुपर्छ र कहिलेकाहीँ धागोले पनि आफै खुस्किन पनि सक्छ, काट्न पनि सक्छ। तर फिस्टुलामा चाहिँ फिस्टुलाको साइज कत्रो छ त्यसमा भर पर्छ। फिस्टुलाको अब कति सेन्टिमिटर लामो छ, कुन टाइपको चाहिँ फिस्टुला हो भन्ने कुरो पत्ता लगाइसकेपछि तपाईँको त्यो फिस्टुलाको टाइप र चाहिँ त्यो लेन्थ अनुसार चाहिँ यसको समय निर्धारण गर्छ। यति नै भनेर भन्न सकिँदैन, तर फिस्टुलाको लागि केही समय चाहिँ लाग्छ।
यो उपचारको जुन अब विधि जुन हामीले आयुर्वेद मार्फत जुन हामी गरिरहेको हुन्छौँ, यो बाहेक पनि एउटा आधुनिक तरिकाले जस्तै हस्पिटलहरूमा होइन मेडिकल वेबाट पनि उपचार चाहिँ गर्ने गरिन्छ, तर त्यो दुईटा क्षेत्रमा चाहिँ कसरी फरक छ भन्न सकिन्छ?
अब चाहिँ सर भनौँ न, अब हाम्रो यहाँ चाहिँ नि विशेष गरेर चिकित्सा विधिहरू त धेरै छन् होइन, चिकित्साका चाहिँ विधाहरू पनि धेरै छन्। अब एलोपेथिक चिकित्सा पद्धति भन्छौँ जुन हामी डाक्टर साहबहरूले अरू मोडर्न हस्पिटलहरूमा डाक्टरहरूले गर्नुहुने, उहाँहरूले फिस्टुलाको लागि फिस्टुलेक्टोमी, पाइल्सको लागि हेमोराइडेक्टोमी गर्ने जुन अपरेसन विधि छ त्यो र हाम्रोमा अलिकति फरक छ। किनभने त्यो विधिको बारेमा अब मैले किनभने उहाँहरू विशेषज्ञ हुँदा मैले भन्न आवश्यक छैन, तर म आयुर्वेद चिकित्सक भएको नाताले मैले आयुर्वेद सम्बन्धी राख्दाखेरि फिस्टुलामा चाहिँ नि पाइल्सको चाहिँ नि त्यो फिस्टुलामा चाहिँ खास गरिकन चाहिँ नि क्षारसूत्र राखिसकेपछि तपाईँको त्यो बल्झिएर आउने समस्या चाहिँ छैन, जबकि त्यो फिस्टुलेक्टोमी गर्दाखेरि बल्झिएर आएको समस्याहरू चाहिँ धेरै पाइएको छ। अब के कारणले पाइएको छ त्यो त अब डाक्टरहरूलाई थाहा होला होइन। र चाहिँ यो क्षारसूत्र विधिद्वारा हामीले फिस्टुलामा चाहिँ क्षारसूत्र प्रयोग गरेर गरिसकेपछि फिस्टुलाको चाहिँ दोहोरिएर आएको सम्भावना चाहिँ ज्यादै न्यून छ। अहिलेसम्म पाएको पनि छैन, मैले पनि गरेँ होला 300-400 केस जति यो फिस्टुलाको, तर अहिलेसम्म दोहोरिएर आएको छैन। त्यस कारणले म ढुक्क छु साथले भन्न सक्छु, दोहोरिएका भए ती बिरामीहरू पक्कै म कहाँ आउनु पर्थ्यो होइन, तर आउनु भएको छैन। अनि अर्को कुरो यसमा हस्पिटलाइज हुनु पर्दैन।
यो लामो प्रोसेस भए पनि हस्पिटलाइज भएर गर्नु पर्दैन। रोगीले दैनिक आफ्नो चाहिँ कार्य चाहिँ सुचारू रूपले चाहिँ गर्न सक्नुहुन्छ। यसमा ब्लडहरू ट्रान्सफ्युजन गर्नुपर्ने आवश्यकता पर्दैन। अलिक चाहिँ अब खर्चिलो कम खर्चिलो भन्ने कुरा त अलि लामो प्रोसेस भएको हुनाले यो पनि खर्चिलो हुन्छ, तर यो भरपर्दो उपाय नै हो। म चाहिँ यति चाहिँ विश्वासका साथ भन्न सक्छु। त्यस्तै गरी यो पाइल्समा चाहिँ अब तपाईँको चाहिँ अब एक्सटर्नल पाइल्स इन्टरनल पाइल्स कस्तो हो अब त्यो हेरेर गर्दाखेरि अब 3 दिनदेखि 5 दिन 7 दिनसम्ममा चाहिँ पाइल्स जान्छ।
धेरैजनाले ओजस हस्पिटललाई चाहिँ रुचाउनुहुन्छ यो क्षेत्रको लागि, आयुर्वेद ट्रिटमेन्टको लागि चाहिँ होइन, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
यो आयुर्वेद हस्पिटलको रूपमा हामीले ओजसमा चाहिँ खोल्नुपर्छ भनेर दुई चारजना साथीभाइहरू मिसेर एउटा एक किसिमको छुट्टै आयुर्वेदको पहिचान दिन, आयुर्वेदको मौलिकतालाई पहिचान दिनको लागि हामीले यो आयुर्वेद हस्पिटल चाहिँ खोलेर चाहिँ जनतालाई सेवा गर्ने उद्देश्य साथ चाहिँ हामीले यो खोलेको हो। त्यही भएर यहाँ चाहिँ विशेष किसिमका पञ्चकर्म सुविधाहरू अन्यत्र अरू हस्पिटल नभएका सुविधाहरू पनि यहाँ छन् र क्षारसूत्रको लागि पनि राम्रो किसिमको चाहिँ एउटा चाहिँ भनौँ न ओटी रुम हामीसँग राम्रो छ, त्यसले हामी व्यवस्थित तरिकाले चाहिँ क्षारसूत्र पनि गर्न सक्छौँ। त्यही भएको हुनाले यहाँ विशेष किसिमका चाहिँ उपचारहरू पनि भएको हुनाले हामीले ओजस हस्पिटललाई रिकमेन्डेड गर्नुपर्ने कारण चाहिँ त्यही हो।
अब यहाँ आउने जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो खालको फिडब्याक दिनुहुन्छ?
त्यो चाहिँ अब मैले भन्नुपर्दा म विशेष गरेर पाइल्स र चाहिँ यो फिस्टुला सम्बन्धी ट्रिटमेन्ट गर्ने भएको नाताले मलाई चाहिँ अब तपाईँले गर्नुभएको राम्रै छ, अझै राम्रै गर्दै जानुहोस् र यो अलिक प्रचार पुगेको छैन, यसलाई प्रचार धेरै गराउनुहोस्, किनभने हामी त धेरै पीडित छौँ। यस चाहिँ कतिपय त मान्छेहरूले चाहिँ लुकाएर बस्नुभएको पनि हुँदो रहेछ, त्यो चाहिँ भन्नलाई पनि गाह्रो हुँदो रहेछ। अब अलिकति चाहिँ यो विज्ञापनहरू अथवा भए पनि सुनेर अब चाहिँ आउने हुन्छन्, त्यहाँले चाहिँ अझै यसलाई चाहिँ प्रचार पुगेन है, यो चाहिँ अलि धेरै ठाउँमा गर्नुपर्छ। यस्ता चाहिँ हामी धेरै छौँ, किनभने हामी पाइल्स यो क्षारसूत्र मात्रैबाट गर्दैनौँ, औषधि विधिबाट पनि गर्छौँ। औषधि विधिबाट चाहिँ फर्स्ट डिग्री सेकेन्ड डिग्रीको पाइल्स हामी औषधिबाटै निर्मूल गर्छौँ। के गरी बाहिर आइसकेको छ भने होइन, थर्ड डिग्रीको स्थितिमा फोर्थ डिग्रीको स्थितिमा छ भने क्षारसूत्र लगाएर चाहिँ अपरेसन गर्ने हो। त्यस कारणले चाहिँ नि बिरामीहरू हामीसँग चाहिँ आयुर्वेदबाट चाहिँ फिस्टुला र चाहिँ पाइल्स चाहिँ एकदम क्योर हुँदो रहेछ, एनोरेक्टल डिजिज चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ बिरामीहरूबाट फिडब्याक दिइराखेकै छौँ। अहिलेसम्म भएको पनि त्यही छ।
अब अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु। अब यो बारेमा चाहिँ हाम्रो जनताहरूलाई चाहिँ अब सचेत गराउनको लागि होइन, हामीले यो हस्पिटलको तर्फबाट होस् या नेपाल सरकारको तर्फबाट होस्, कस्तो खालको पाइलाहरू चाल्नुपर्छ जस्तो लाग्छ, कस्तो खालको कार्यक्रमहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
होइन, अब यो सेवालाई चाहिँ नि अलिकति अब विशेष गरेर अब सरकारी तर्फबाट भन्नु भने विभिन्न किसिमका चाहिँ हस्पिटलहरू खोलेर यस्ता सेवाहरूलाई चाहिँ नि प्रचलन गर्दै गऱ्यो भने बिरामीलाई अलिक कम किफायती तरिकाले गर्न सकिन्छ होइन। अब प्राइभेटमा केही न केही अलिक महँगै हुन्छन्, सरकारी स्तरमा गर्न सक्यो भने धेरै राम्रो हुन्छ। अब सरकारी हस्पिटलहरू ठाउँ ठाउँमा खोलेर क्षारसूत्र सेन्टर अथवा पञ्चकर्म सेन्टर भनेर एउटा मौलिकताको चाहिँ जुन अरू देशहरूमा पनि चाहिँ विभिन्न किसिमको गरिरहेका हुन्छन् नि, त्यस्तै किसिमले गर्दै गयो भनेदेखि चाहिँ जनतालाई पनि फाइदा हुने। अब हस्पिटलतर्फ बिरामीलाई चाहिँ भन्नुपर्दाखेरि बिरामीलाई सकभर चाहिँ मैले चाहिँ के चाहिँ सुझाव दिन्छु भने बिरामीलाई रोग लाग्नुभन्दा रोग लाग्नु नै श्रेष्ठ हुन्छ। त्यस कारणले बिरामीले आफूलाई चाहिँ यो पाइल्स फिस्टुला नहोस् भनेर बेलैमा सचेतना अपनाउने, कस्ता चिजहरू खानुहुन्छ कस्ता चिज खानु हुँदैन, के गर्दा यस्ता रोगहरू लाग्दैनन्, लागिसकेपछि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बिरामी आफै सजग हुनुपर्ने हुन्छ। अब सधैँभरि भनेर मात्रै पनि हुन्न, बिरामीले रोग लाग्ने बित्तिकै डाक्टर कहाँ गएर देखाइहाल्नु पऱ्यो, चाहिँ भर्सक लाग्नै नदिनु चाहिँ अब के हुन्छ भने पाइल्स विशेष गरेर भन्दा चाहिँ खानपिनकै कारणले हुन त अलिकति वंशानुगत कारणले पनि हुन्छ, विशेष गरेर खानपिनको कारणले हुन्छ। यस किसिमको अहिले यो फास्टफुड र चाहिँ तपाईँको यो जङ्क फुडहरूको चाहिँ जमानामा यो पाइल्सहरूको चाहिँ वृद्धि भइरहेको पाइएको छ। किनभने यसले चाहिँ यो इन्डाइजेसन सिस्टम चाहिँ कमजोरी भएपछि, पाचन प्रणाली कमजोर भएपछि कन्स्टिपेसन हुन्छ, कन्स्टिपेसन बित्तिकै मान्छेलाई रेस्ट पर्छ टोइलेट जानलाई, अनि त्यो बेसरी बल गर्छ, बल गरिसकेपछि यो पाइल्सहरू फुल्दै जान्छन् र बढ्दै जाने हुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ किसिमका खानेकुराहरू नखाइदिनलाई, प्रशस्त सागसब्जी फलफुल पानी भइसकेपछि तातो पानीमा बस्ने र रोग निको पार्नेपट्टि चाहिँ म जनताहरूलाई चाहिँ सल्लाह दिन्छु। अब सरकारको हकमा चाहिँ सरकारले विभिन्न ठाउँमा चाहिँ यस्ता सेन्टरहरू खोलेर चाहिँ जनतालाई सर्वसुलभ रूपले चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ भन्ने मेरो आग्रह छ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
नेपालमा आयुर्वेदको पूर्ण रूपमा संस्थागत विकास नभइसकेको र आयुर्वेदको एउटा महत्त्वपूर्ण विधा पञ्चकर्मलाई राज्यको तर्फबाट पनि र प्राइभेट क्षेत्रबाट पनि पूर्ण रूपमा विकास गरि नसकेको अवस्थामा प्राइभेट क्षेत्रबाट पहल गरेर नेपालमा आयुर्वेदको पूर्ण सेवा प्रवाह गर्ने उद्देश्यले खोलिएको हस्पिटल हो यो Ojas Ayurveda hospital and research centre. र अहिले यस सेन्टरमा इन्डिया गएर केरलीय पञ्चकर्म लिइराख्नु भएको र केही चाहिँ नि लिन जाने योजना बनाइराख्नुभएका महानुभावहरू बुझ्नको लागि आउने र सर्भिस लिनको लागि आउने क्रम चलिराखेको छ। र आज यस हस्पिटल खुलिसकेको स्थितिमा अब मैले पञ्चकर्मको सर्भिस लिन इन्डिया जानुपर्ने अवस्था छैन, यो मैले सबैलाई यहाँको टेलिभिजनबाट भन्न चाहन्छु। र यस हस्पिटलले आयुर्वेद मात्रै नभएर बडीलाई इम्युनाइजेसन गर्ने कार्यक्रमहरू, अहिले वर्ल्ड सरुवा रोगभन्दा पनि नसर्ने किसिमका रोगहरू नन कम्युनिकेबल डिजिजबाट आक्रान्त भइरहेको अवस्थामा पञ्चकर्मको पूर्ण विकास गरेर पञ्चकर्म मार्फत नन कम्युनिकेबल डिजिजहरूको कन्ट्रोल गरी यसको महामारी रोक्ने एउटा चाहिँ प्रमुख उद्देश्य बनाएर Ojas Ayurveda hospital and research सेन्टरले अहिले कार्य गरिरहेको छ।
आयुर्वेद विज्ञान पौराणिक शाश्वत वैज्ञानिक पद्धति हो र आयुर्वेद नेपालको राष्ट्रिय चिकित्सा प्रणाली पनि हो। पूर्ण आयुर्वेद उपचार सेवा प्रदान गर्दै आएको Ojas Ayurveda hospital and research सेन्टरको पहिचान नै बेग्लै छ। पारिवारिक वातावरणमा परम्परागत चिकित्सा सेवा प्रदान गर्दै स्वस्थ र सुखी समाजको निर्माण गर्ने उद्देश्यले स्थापना भएको अत्याधुनिक सुविधा सम्पन्न ओजस आयुर्वेद हस्पिटल तथा रिसर्च सेन्टरको सेवाप्रति जनमानसको आकर्षण बढ्दै गएको छ। स्वस्थ रहन र रोगबाट बच्नका लागि प्राचीन कालदेखि चलिआएको आयुर्वेद चिकित्सा नै सर्वोत्कृष्ट चिकित्सा पद्धति ठानिरहेको समयमा एउटै छानामुनि आयुर्वेद, योग, पञ्चकर्म, क्षारसूत्र, शल्यक्रिया, भोजन उपचार, फिजियोथेरापी आदि सेवा प्रदान गर्दै आएकाले जनमानसको आकर्षण यस अस्पतालको उपचार सेवातर्फ बढिरहेको हो। सर्वसुलभ विशेषज्ञ सेवा सहित वैज्ञानिक आयुर्वेद उपचारका लागि उचित गन्तव्य हो ओजस हस्पिटल।
तिम्रो मनभरि म फुलिरहेछु, तिम्रो वरिपरि म झुलिरहेछु। वसन्त छाएको मौसममा रमाउँछु म, कसैले नजर लाउँदा, कसैले नजर लाउँदा शर्माउँछु म, शर्माउँछु म।
पानी पँधेरो, पानी पँधेरो, मायालाई नदेखे नदेखे मनै अँधेरो।
सम्झनामा तिमीलाई मेटाउन गाह्रो छ, धड्कनबाट सजिलै हटाउन गाह्रो छ, साह्रो छ, गाह्रो छ। यो मनको कुना छेउ अरू मान्छे अटाउन गाह्रो छ, साह्रो छ।
पानी पँधेरो, पानी पँधेरो, मायालाई नदेखे नदेखे मनै अँधेरो।
गायिका सुमी चामलिङ राईको साङ्गीतिक निरन्तरता जबसम्म।
आउन आऊ तिमी यो जीवनमा, आउन आऊ तिमी यो जीवनमा, बस्न बस तिमी मेरो मनमा।
चामलिङ इन्टरटेनमेन्टको प्रस्तुति जबसम्म चाँडै आउँदैछ।
मलाई छोडेर जाने, खुसी लुटेर लाने हो, मलाई छोडेर जाने, खुसी लुटेर लाने, निष्ठुरीको संसार नासियोस्, निष्ठुरीको संसार नासियोस्।
Nokia, Sony Ericsson, Samsung, Motorola, HTC, iPhone, BlackBerry, LG, Micromax, Spice सबै ब्रान्डका मोबाइलहरू सबैभन्दा सस्तो मूल्यमा। एक मात्र पसल सिटिभी मोबाइल। न त महँगो पर्ने डर, न त नक्कली नै। 1 वर्ष warranty, exchange facility.
CTV Mobile,
Shop number 13, first floor, Tamrakar Complex, Pako New Road, Kathmandu. Telephone number 2023170.
पानी पँधेरो, पानी पँधेरो, मायालाई नदेखे, नदेखे मनै अँधेरो।
तिम्रो मनभरि म फुलिरहेछु, तिम्रो वरिपरि म झुलिरहेछु। वसन्त छाएको मौसममा रमाउँछु म, कसैले नजर लाउँदा, कसैले नजर लाउँदा शर्माउँछु म, शर्माउँछु म।
सम्झनामा तिमीलाई मेटाउन गाह्रो छ, धड्कनबाट सजिलै हटाउन गाह्रो छ, साह्रो छ, गाह्रो छ। यो मनको कुना छेउ अरू मान्छे अटाउन गाह्रो छ, साह्रो छ।
पानी पँधेरो, पानी पँधेरो, मायालाई नदेखे, नदेखे मनै अँधेरो।
गायिका सुमी चामलिङ राईको सांगीतिक निरन्तरता जबसम्म।
आउन, आऊ तिमी यो जीवनमा, आउन, आऊ तिमी यो जीवनमा, बस्न, बस तिमी मेरो मनमा।
चामलिङ इन्टरटेनमेन्टको प्रस्तुति जबसम्म चाँडै आउँदैछ।
मलाई छोडेर जाने, खुसी लुटेर लाने हो, मलाई छोडेर जाने, खुसी लुटेर लाने, निष्ठुरीको संसार नासियोस्, निष्ठुरीको संसार नासियोस्।
Nokia, Sony Ericsson, Samsung, Motorola, HTC, iPhone, BlackBerry, LG, Micromax, Spice सबै ब्रान्डका मोबाइलहरू सबैभन्दा सस्तो मूल्यमा। एक मात्र पसल सिटिभी मोबाइल। न त महँगो पर्ने डर, न त नक्कली नै। 1 वर्ष warranty, exchange facility.
CTV Mobile,
Shop number 13, first floor, Tamrakar Complex, Pako New Road, Kathmandu. Telephone number 2023170.
पालो भएको छ कार्यक्रमबाट बिदा लिने। आजको कार्यक्रमबाट तपाईँले पक्कै पनि केही जानकारीहरू हासिल गर्नुभयो होला। अझ पनि हामी तपाईँलाई यस्तो सन्देशमूलक कार्यक्रमहरू देखाउने नै छौँ, तर त्यसको लागि तपाईँले हेर्नुपर्ने छ ककटेल एभ्री फ्राइडे 5:30 मा। Till then, keep watching News 24 and keep watching Cocktail.